तिनजना थियौँ, अहिले पनि हामी तिनजना छौँ। र मैले जुन समयदेखि कथा गरेँ निरन्तर रूपमा, किनकि कहिले माथि कहिले तल कहिले पनि भएन, किनकि धेरै गुरुहरूले मलाई चिन्नुहुन्छ। कति समयदेखि गरेँ र मैले कसरी अध्ययन गरेँ, कहाँ अध्ययन गरेँ, हामी 6 महिना पढेर आएका पनि होइनौँ, 7 वर्षदेखि 8 वर्षसम्म गुरुकुल बसेका हौँ र संस्कृत अध्ययन गरेर यहाँ आएको छौँ। त्यसै भएको हुनाले यस्तो धर्मराउँदो कुरा गरेर हामीलाई बरु पछाडि सार्नुभन्दा बरु नगर भनेर भनिदिनु भयो भने हामी खुसी छौँ। हामी तिनजनाले यही कुरा यहाँ निर्णय गरेका छौँ। अब अरू को हुनुहुन्छ के कसो त्यो म जान्दिनँ। त्यसै भएको हुनाले मैले सम्पूर्ण गुरुवर्गहरूमा निवेदन गरेँ, यो विषयमा चाहिँ अहिले निर्णय भयो भने ठिक छ, आजबाट हामी कथा गर्दैनौँ भनेर छोडिदिन्छौँ। छ भने एउटा स्थान दिनु पर्यो, यस्तो गर्न मिल्छ भन्नु पर्यो। किनभने मैले नै कथा गर्ने ठाउँमा घरका विषयमा है, घरमा कथा गर्ने विषयमा कर्ताले भन्नुहुन्छ तपाईँ नै आउनुपर्छ, घरका गुरुले भन्नुहुन्छ केटीलाई गर्नु हुँदैन। 3वटा कथा मेरो क्यान्सल भयो निमन्त्रणा छापिसकेपछि। के गर्नु गुरुआमा, हाम्रो घरको गुरुले त गर्नु हुँदैन भन्नुभयो, पितृ उद्धार हुँदैन रे। के केटीले चाहिँ पितृ उद्धार गर्दैनन् भन्ने कतै लेखेको छ र? कि भागवतले गर्ने हो कि केटा केटीले गर्ने हो? एउटा विषय म त्यही भन्छु, भगवान समान रूपमा हुनुहुन्छ भने केटा र केटी भनेर चाहिँ किन यहाँ गरियो? विशेष कुरा नियममा बस्नु पर्यो, आफूले गर्नुपर्ने आचरण सही गर्नु पर्यो। अनि हामी जुन रूपमा हजुरहरूले भन्नुहुन्छ हामी त्यसरी बस्न तयार, तर अघि नै उहाँले भने जस्तै गरी यो लरबराउने खालको नियम चाहिँ नराखिदिनु होला। सबैको चरणमा नमन।
वर्षदेखि पुराण लाग्दैछ बाला चतुर्दशीको पावन अवसरमा। अब कुनै समय यस्तो मङ्सिर महिनामा बाला चतुर्दशीमा शुक्र अस्त बृहस्पति अस्त पर्छ। हिजो हाम्रो प्रतिवेदनमा छ कि त्यो समयमा कार्यक्रम नै नगर्ने, त्यसलाई सार्ने भन्ने, तर त्यहाँको पर्व नै बाला चतुर्दशी हो। साधुटारको माघ महिनामा हुन्छ। यस्तै गरेर शिवशताक्षीमा बाला चतुर्दशी नै हुन्छ, रामनवमीमा सीता विवाह पञ्चमीमा हुन्छ। यो कार्यक्रमलाई हाम्रो छन्दराम गुरु, अहिले हाम्रो दुर्गा गुरु यहीँ हुनुहुन्छ, विद्वान गुरु, उहाँहरूले पनि एउटा त्यो निर्णय गरेर यो कार्यक्रमलाई चाहिँ यस्ता वार्षिक उत्सवहरू यो धामको यो चाहिँ एउटा समितिले गर्दै आएको 42औँ वर्षदेखि गर्दै आएको यो अनुष्ठानहरू रोकिँदैन, रोक्न हुँदैन भन्ने एउटा मान्यता नै छ। र हिजो गुरुदेवले जुन प्रतिवेदनमा राख्यो, अब यसमाथि कसरी छलफल गर्ने? यस्ता कैयौँ ठाउँहरू छन्, यस्ता कैयौँ मठ मन्दिरहरू छन् जहाँ गएर वार्षिक उत्सव बाला चतुर्दशीमै पुराणहरू समापन हुने गरी लाग्दछन्, सुरु हुने गरी लाग्दछन्। एउटा समस्या यसलाई कसरी निर्णय गर्ने त? अब हाम्रो अर्को पनि छ यसै भागवतहरू त धेरैले लगाउन सक्यौँ, धेरै लाग्दै थिए, अहिले हामी विरोध गर्नेहरूले पनि धेरै पहिले गऱ्यौँ पनि होला। अब हामीले त्यसलाई सुधार गर्दै जाने कुराहरू छन्, त्यो आफ्नो ठाउँमा छ। तर अर्जुनधाराको कार्यक्रम रोकिन्छ कि रोकिँदैन? अब त्यो त रोक्न सम्भव भएन, 42औँ वर्षदेखि गरिँदै थियो। शताक्षी धामको रोकिँदैन, शुक्र अस्त बृहस्पति अस्तमा। अब यहाँ हिजो हामीले रोक्नै पर्छ, सार्नै पर्छ भन्ने प्रतिवेदन छ। यसो हो भने त हामी विद्वानहरूको पनि झन् विवाद हुने हो। र हामी अब कथाव्यासहरूको हक हित अधिकारको लागि भनिएको छ, तर एउटा कुरो के छ भने यो सम्मेलनमा मात्रै हक हित हो कि एउटा अलिकति अगाडि बढ्दैछ भने त्यसको खुट्टा तान्ने, एउटा केही गल्ती गर्यो भने उसलाई सक्न खोज्ने, हामी नै यहाँ विद्वानहरू छौँ, कोही अगाडि बढ्दै गरेको देख्न नसक्ने, एउटा सिटीवाला एउटा ऋषिवाला आज सबैको एउटा हक हित अधिकार हुन्छ, उसलाई केही गर्यो भने सबै जाइलाग्छ। तर हामीमा एक आपसमा आफै खुट्टा तानिरहेका छौँ, लडाइँ गरिरहेका छौँ। यसरी हक हित अधिकार यो सम्मेलनमा मात्रै हो कि भोलि हामीले व्यवहारमा पनि गर्ने, गुरुजनहरू मिलेर सपोर्ट गर्ने। र अर्को कुरो, कसैले गल्ती गर्यो, श्लोक भन्दै गर्दा गल्ती गर्यो, केही उच्चारणहरू गर्दै गर्दा गल्ती गर्यो भने धेरै खुल्दैछ। गुरुप्रसाद गुरुदेव जस्तो विद्वान यहाँ हुनुहुन्छ, हिजो उहाँले पनि भन्नुभयो। त्यो यस विषयमा धेरै कुराहरूका समस्या हामी सबैका रहन सक्छन्। र हामीले अर्को कुरो, कथावाचक बन्नको लागि 20औँ वर्ष कतिले पढेर पनि विद्वान बन्न सकेन, कथावाचक बन्न सक्दैन होला भन्दैमा उसले पढेको गल्ती छ। कोही कोही अब ट्यालेन्ट भयो, जस्तो वाचन प्रवीण दिनवन्धु पोखरेल गुरुजी आउँछु भन्नुहुन्थ्यो, आउनु भएन। उहाँले आज देश विदेशमा कथा गर्दै हुनुहुन्छ, होइन, आफ्नो पिताजीको परम्परालाई अगाडि बढाउनु भएको छ। अब उहाँलाई कथा गर्न कसले रोक्छ? उहाँ सायद गुरुकुल पढ्नु भएको छैन, तर उहाँको त्यो प्रतिभा, उहाँको त्यो साइन्टिस्ट, त उहाँले अध्ययन गरेर त्यो कुरालाई फलो गर्नुभयो भने के अब उहाँ कथावाचक बन्न फेरि 20 वर्ष गुरुकुल पढ्नै पर्यो त? त्यसमा पनि त कुरो छ नि। त्यस कारणले गर्दा कोही व्यक्तिहरू स्कुल पढेर हामीलाई देखेर पनि, अहिले राधिका दासीजीलाई देखेर कोही कथावाचक बनिरहेका छन् लेडिजहरू, हाम्रो यशोदा माताहरूलाई देखेर पनि नानीहरू कथावाचक बन्ने भनेर उनीहरूको एम हुन्छ भविष्यमा। त यस्तो यस्तो कुराहरूलाई हामीले ल्याउँ र उनीहरूले 11 12 क्लाससम्म पढ्यो भने उनीहरूको दिमागले छिटो आउँछ। कोही व्यक्तिले राम्रो म्याथ गरेको छ, उसले 6 महिनामा ज्योतिष पनि पढ्न सक्छ नि त, उसले वर्षौँ वर्ष बसेर पनि ज्योतिषको फलादेश कसैले गर्न सक्दैन कि। त्यसैले मैले जे गरेँ अरूले त्यही गर्नुपर्छ भन्ने मान्यता पनि हामीले नराखौँ। र हाम्रा दिवंगत हुनुभएका यत्र महापुरुषहरू हुनुहुन्छ, जस्तो हाम्रो नारायण प्रसाद पोखरेल, उहाँको भजन नगाउने हामी को कथाव्यास होला र यत्रो कार्यक्रम भयो। हामीले एउटा केही उहाँका तस्बिरहरू पनि आचार्य खेमराज केशव शरण जस्ता यस्ता पुष्पलाल निरौला, जनार्दन घिमिरे, उहाँहरूले कत्रो योगदान दिएर जानुभयो। उहाँहरूको नाममा यस्तो कार्यक्रम गर्दा मौन धारण गर्ने उहाँहरूका पनि फोटोहरूलाई हामीले अगाडि राख्यौँ भने बाट केही आचरणमा भयो, कुनै अनुशासनमा भयो, हामी पण्डितहरूबाट अब उसलाई कस्तो हाम्रो यो कथाव्यास सम्मेलनले भोलि मलाई के होला मेरो जीवनमा, अरू हामी कथाव्यासहरूलाई के होला त्यो भन्न सकिँदैन। कसैले आरोप लाउलान्, प्रत्यारोप लाउलान्, त्यो अवस्थामा कसैको खुट्टा तान्ने कि एकता भएर उसको गल्ती के हो, कमी कमजोरी के हो र उसले भोलि गर्ने जिम्मेवारी के हो नि त, ऊ कथावाचकको योग्य हो कि होइन, त्यो कुरालाई पनि हामीले यो व्यास सम्मेलनले नै एउटा निर्णय गर्नु पर्यो। यस्तो गर्यो भने यस्तो अनुशासन, एउटा आचरण होइन, आचार प्रभव धर्म। त्यस कारणले गर्दा त्यो कुराहरूलाई पनि हामीले यो समाजमा एक दुईवटा कुराहरू देखिरहेका छौँ। एक दुईवटा भोलि हामीबाट पनि गल्ती हुन्छ, त्यसलाई ढाकछोप गर्ने कि अनि हामी कुरा मात्रै काट्ने कि फलानुले यस्तो गर्यो, उसले यस्तो गर्यो, अब यस्तो गर्नु हुँदैन, त्यो होइन। त्यस कारणले गर्दा गल्ती कसको छ, कमी कमजोरी कसको छ, यत्रो कथाव्यास सम्मेलन भएको छ। यसबाट हामीले पूर्वका आफ्नै नियम छन्, पश्चिमका आफ्नै नियम छन्। अघि हाम्रो पूर्ववक्ता गुरुजीहरूले भन्दै हुनुहुन्थ्यो कि अब मासिक धर्म भयो भने 5 दिनमा शुद्ध हुन्छ, तर यही कुराहरूलाई हामीले फेसबुकमा राखिदियौँ, एउटा हाम्रो सम्मेलन गुरुहरूको छ, विद्वत समाज छ, त्यसमा राखिदियो भने आफ्नै त एउटै कुराको निर्णय एउटैबाट आउँदैन। त्यसैले पूर्वमा एउटा नियम छ, पश्चिममा एउटा नियम छ। यसलाई एकता भएर हिँड्नलाई कति सजिलो छ कि छैन, हामीले यो कुरालाई पनि हामीले हेर्नुपर्छ। र मलाई माथि नै आसन ग्रहण गराउनु भएको थियो, म पनि एउटा कथाकारै हो। म त एउटा भर्खरै गुरुकुलबाट अध्ययन गरेर थोरै सामाजिक सञ्जालको माध्यमबाट 18 पुराणहरू, रामायणहरू वाचन गरेँ, त्यसलाई हजुरहरूले हेर्नुभएको छ। सनातन धर्मको एउटा सेवा गर्ने कोसिस गरिरहेको छु। जनजनमा हिन्दू धर्म, सनातन धर्मको त्यो कोसिस गरेको छु। सबैको माया स्नेह छ। त यस कारणले गर्दा धेरै सुनाउने प्रयास गरेको छु। गर्दा गर्दै पनि एक दुईवटा कुराहरूमा जान्ने भएर त होइन, कहिलेकाहीँ केही गल्ती हुन्छ। हजुर हामी सबै वक्ताहरूबाट गल्ती हुन्छ। एउटाले केस पालेको छ, अब दारी काटेको छ। पहिले हाम्रो गुरुजीले पढाउँदै भन्नुहुन्थ्यो छडी काट्नु हुँदैन भनेर, कन्चिरी काट्नु हुँदैन। अब कपाल र दारी नै पालेको हुनुपर्छ, कथाव्यासले दारी काट्नु हुँदैन, कपाल पाल्नु हुँदैन। अब यस्ता कुराहरूलाई हामीले यहीँ भारतबाट पढेर आएका छौँ। हामी सबै प्राय कथावाचकहरू धेरै 95% हामीले भारतबाट पढेर आएका छौँ। त्यहाँको नियम र यहाँका नियमहरूलाई के कसरी हामीले अन्तर गर्ने, फरक तरिकाले मान्ने, त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्छ कि आफ्नो नेपाली मौलिकतालाई कहाँसम्म हामीले स्थान दिने, यी कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। र हामी सबै एकै भएर हिँड्नुपर्छ, एकै भएर हिँड्नुपर्छ। हक हित अधिकार मात्रै होइन, हक हित र ब्राह्मणहरू कथाव्यासहरूको एकता पनि हुनुपर्छ आजदेखि। किनभने कसैले गल्ती गर्यो भने उसलाई सम्झाउने, यसको अध्यक्ष जो हुनुहुन्छ उहाँहरूले सम्झाउने है, हाम्रो सबैको बोली एउटै हुनु पर्यो। तपाईँले यो बोलेको गलत भयो, भिडियो केही गलत भयो भने त्यो डिलिट हुन्छ, उसले माफ माग्ने, तपाईँले बोलेको यो वचन गल्ती छ भन्ने, तर उसलाई नि खुट्टा तान्ने, उसलाई नि गाली गर्ने, उसलाई नि उल्टा सिधा शब्दहरू भनेर त्यस्तो नगरौँ। भुल गल्ती सबैबाट हुन्छ, सबैले जानेको हुँदैन। र अर्को कुरो, हाम्रो संस्कृतबाट जो डाक्टर गर्नुभएको छ, मलाई लागेको डाक्टर नेत्र विनोद गुरुहरू जस्ता थुप्रै हुनुहुन्छ। डाक्टर डाक्टर भन्दा यस्ता मञ्चमा चाहिँ हामीले विद्यावारिधि भन्दा अझै हामीलाई ऊर्जा आउँथ्यो कि जस्तो लाग्छ, किनभने डाक्टरको पनि एउटा वेशभूषा हुन्छ यस्ता कार्यक्रमहरूमा चाहिँ। त्यो मलाई पनि लागिरहेको छ, आनन्द आउँदो रहेछ। त्यो विद्यावारिधि डाक्टर शब्दमा पनि एउटा हामी हस्पिटलको डाक्टर भन्छौँ, ती कुराहरूलाई पनि हामीले मनन गर्ने शब्दका त थुप्रै कुराहरू रहन्छन् र यो कार्यक्रमले हामी सबैलाई जोडेको छ। हामी अगाडि बढ्नुपर्छ। सबैजनाले हाम्रो यो एउटै टिम हो, हामी एउटै हौँ। अरू जसरी एकजुट हुन्छन् ठेलावाला सिटीवाला जस्तै हामी पनि एउटा एकताको रूपमा पनि गयौँ भने हामीलाई बल मिल्नेछ, सनातन धर्मको पनि हिन्दुत्वको पनि जागरण हुनेछ। यिनै कुराहरूको साथमा म मेरा शब्दलाई यहीँबाट सम्पन्न गर्दछु। हरि ओम।